दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार व्यथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ, देश विदेशमा घटेका घटना परिघटना आज दिनभर कहाँ के हुँदैछ त, बाढी पहिरोले कहाँ कति क्षति गरेको छ, रातभर परेको अविरल वर्षाको कारण कुन राजमार्ग यति बेला अवरुद्ध भएको छ, दसैँ आउँदैछ, मेला पर्व हुत्तिँदै आइरहेको छ, तर विदेश स्वदेश विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई यो राजमार्गको शास्ति खेप्नु परेको छ। यस्तो विषयमा सरकारले कस्तो ध्यान दिएको छ र यी र यस्तै समाचारहरूका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म पनि जोडिनुहोला। किनभने यो देशको भ्रष्टाचार कसरी भइरहेको छ र नयाँ भन्नेलाई पुराना पार्टीहरूले किन सहयोग गरिरहेको छैन त, 84को हालत के होला, यसबारेमा पनि आजको समाचारमा बताउनेछौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो केपी शर्मा ओलीलाई लगाएको आरोप खण्डन नगरे मुद्दा हाल्ने भनिएको त्यो कुरा के थियो त, आजको समाचारमा त्यस विषयमा पनि हामीले तपाईहरुलाई सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री ओली चीन भ्रमण सम्पन्न गरी स्वदेश प्रस्थान भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश प्रस्थान गरेका छन्। उनी चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा यही भदौ 14 गते चीन प्रस्थान गरेका थिए। बेल्जियम स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चिनिया उच्च अधिकारीहरू र नेपालका लागि नेपाली राजदूत र चीनका लागि नेपाली राजदूतहरूले लगायतले विदाई समेत गरेका थिए। प्रधानमन्त्री ओलीले साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी हुँदै 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। भ्रमणका क्रममा उनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विश्व नेताहरूसँग भेटवार्ता गरेका छन्। उनले भदौ 16 गते तियानजिनमा आयोजित शिखर सम्मेलनलाई सम्बोधन पनि गरेका थिए। त्यसैबीच प्रधानमन्त्री ओली आज बेल्जियममा सम्पन्न विजय उत्सव सहित गरेको 80औं वार्षिक उत्सवका विशेष सैनिक परेड कार्यक्रममा समेत सहभागी भएका थिए। नेपाल सन् 2016 देखि एससीओको संवाद साझेदार रहेको आउँदै आएको छ। प्रधानमन्त्री ओलीसँग उनकी धर्मपत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार विकास सल्लाहकार र डाक्टर युवराज खतिवडा, नेकपा एमालेका सांसद छविलाल विश्वकर्मा लगायत उच्चस्तरीय सरकारी अधिकारीहरू सहभागिता थिए। संसदमै ज्ञानेन्द्र शाहीले आग्रह गरे, जुम्लाको स्याउ खाइदिनुहोस् न माननीयज्यू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। विदेशी स्याउ आयात 2 महिना प्रतिबन्ध लगाउन पनि उनले माग गरेका छन्। भने उनले विदेश स्याउहरूमा विभिन्न विषादी मिसिएको कारण स्वास्थ्यमा समस्या देखिने तथा स्वदेशी स्याउले उचित मूल्याङ्कन नपाउने भएको समेत उनले कारण बताएका छन्। उनले मूल्य नपाउने भएका कारणले पनि स्वदेशी स्याउका लागि बजार सुनिश्चित गर्न माग गरेका छन्। उनले सबै सांसद एवं संसद सचिवालयका कर्मचारीहरूलाई पनि समेत जुम्लाको स्याउ किनिदिन आग्रह गरेका छन्। सांसद शाहीले स्याउ बिक्रीका लागि राजधानी ल्याउँदा बाटो प्रहरीले जाँच गरेको नाममा हेराफेरी गरेको समेत बताएका छन्। गृहमन्त्री रमेश लेखकको समेत ध्यान आकर्षण गराएका हुन्। उनले भने, जुम्लाको स्याउ बजारमा आएको छ, सबै माननीय ज्यूहरूले किनिदिनुहोला। अहिले मात्रै विदेशी स्याउ आइरहेको छ र त्यसको हाम्रो जुम्लाको स्याउलाई बजारीकरण पनि गर्नुपर्दछ। अघिल्लो महिना मात्रै 1.5 अर्ब स्याउ निर्यात भएको छ। त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला र सकभर हुन्छ भने 1-2 महिना विदेशी स्याउ आयात पनि नगरिदिनु होला। त्यो भयो भने जुम्लाको स्याउ मार्केटमा पाउन सजिलै हुनेछ र किसानले जुम्लाको स्याउ खानेछन्। यसैगरी उनको सरकारले गुणस्तर जाँच गरेर मात्र विदेशी स्याउ आयात गर्नुपर्नेमा समेत ज्ञानेन्द्र शाहीले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले दिए डिपफेक भिडियो विरुद्ध साइबर ब्युरोमा उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले डिपफेक भिडियो बनाई आफ्नो आवाजको दुरुपयोग गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। बुधबार वाग्लेले काठमाडौँको बोटाहिटी स्थित साइबर ब्युरो पुगेर उजुरी दर्ता गरेका हुन्। साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले पनि वाग्लेले दर्ता गरेको उजुरीबारे जानकारी दिँदै सो विषयमा अनुसन्धान अघि बढाउने बताइरहेका छन्। वाग्लेले आफ्नो आभास प्रयोग गरी सामाजिक सञ्जालमा डिफेक भिडियो सार्वजनिक गरेको प्रति गम्भीर ध्यान आकर्षण गराएको बताएका छन्। दोषीलाई कारवाही गर्न माग समेत गरिएको छ। प्रचण्डको आरोप, वर्तमान सरकारले भ्रष्टाचार र बेथिति रोक्न सक्दैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचार बेथिति र यसको विरुद्ध कुनै पनि काम र कदम चाल्न नसकेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले वर्तमान सरकारले भ्रष्ट दलाल र बिचौलियाहरूको चाहना अनुरूप काम गर्दै आएको आरोप समेत लगाएका छन्। अध्यक्ष दाहालले भने, सत्तारूढ काङ्ग्रेस एमाले गठबन्धन नेताहरूको होइन, दलाल र बिचौलियाहरूको हो। आफ्नै इच्छा अनुसार बनाएको सरकार हो। त्यसैले यस सरकारले भ्रष्टाचार बेथिति र अराजकताका विरुद्ध केही गर्न सक्दैन। राम्रो काम गर्ने मान्छे हटाइन्छ, आफूलाई फाइदा हुने मान्छे मात्र राखिन्छ। उनले आफ्नो अनुभव सहितका उल्लेख गरेका छन्। आफूले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकारबाट हट्नु परेको थियो। दाहालले मुलुकलाई सही बाटोमा अघि बढाउन प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको बताएका छन्। साथै उनले संविधानमाथि घातक हुने खतरा भएको भन्दै उनले यस्तो कुरा समेत व्यक्त गरेका छन्। रूपन्देही 3 उपनिर्वाचन तीन दलले टुङ्ग्याए उम्मेद्वार, ठूला दल अझै पनि छलफलमा व्यस्त रहेका छन्। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनप्रति राजनैतिक दलहरूको ध्यान बिस्तारै बढ्न थालेको छ। 2079 सालको निर्वाचनमा राप्रपाका नेता दीपक बोहरा निर्वाचित भएका थिए, तर उनको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन मिति नजिकैसँगै दलहरू उक्त क्षेत्र आफ्नो कब्जा पार्न आन्तरिक रणनीतिमा जुटेका हुन्। त्यसका लागि केही दलले तालमेल गर्ने तयारी गरिरहेका छन् भने केहीले एकल उम्मेद्वारका लागि बलियो उम्मेद्वार खोजिरहेका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपा नेपाल र जनमत लगायतले भने उम्मेद्वार नै तय गरिसकेका छन् भने राप्रपाले उम्मेद्वार छनौट प्रक्रिया मात्र अगाडि बढाएको छ। तर ठूला भनिएका राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलले उम्मेद्वार छनौटका लागि आन्तरिक तयारी गरे पनि नाम अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। एक हिसाबले साना दलले उम्मेद्वार धमाधम घोषणा गरिरहँदा ठूला दल मौन देखिएका छन्। रासपा, राप्रपा नेपाल र जनमत अहिलेसम्म रूपन्देही 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा नेपाल र जनमतले उम्मेद्वार भने यति बेला टुङ्गो लगाइसकेका छन्। रासपाले प्राइमेरी इलेक्सन मार्फत डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। एमबिबिएस र इन्टरनल मेडिकल एमडी तथा न्युरोलोजी एमडी गरेका थापा वरिष्ठ न्युरोलोजिक भए पनि दुईवटा विवाहका कारण विवादमा भनेका तानिएका थिए। रूपन्देही 3मा उम्मेद्वार बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट थापासहित सुलभ खरेल, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, मधुप्रसाद अर्याल, पार्थिवदेव उपाध्याय र कुसुम महर्जन, पुनकुमारी अग्रवाल र रचना क्षेत्रीय आवेदन दिएका थिए, तर थापा चयन भएका छन्। त्यस्तै कमल थापा नेतृत्वको राप्रपा नेपालले अर्जुन थापालाई उम्मेद्वार बनाउने भएको छ। राप्रपा नेपाल लुम्बिनी प्रदेश जिल्लाबाट सिफारिस भएका 3 जना मध्ये थापालाई सिफारिस गरे पनि उनी नै उम्मेद्वार हुने सो पार्टीले जनाएको छ। उम्मेद्वारका लागि सिफारिस थापा राप्रपा नेपालको रूपन्देही जिल्ला अध्यक्ष समेत हुन्। त्यस्तै अर्को दल सीके राउत नेतृत्वको जनमतले पनि आफ्नो उम्मेद्वार टुङ्ग्याइसकेको छ। जनमतले धनी राम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। चौधरी रूपन्देहीको सिरिया गाउँपालिका 2 निवासी हुन्। गत 2079 को निर्वाचनमा चौधरी नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका थिए। उनी केही साता पहिला मात्र पार्टी प्रवेश गरेका थिए। अघिल्लो निर्वाचनमा उनले प्रमुख दलहरूसँग प्रतिस्पर्धा मत प्राप्त गरेका थिए। रूपन्देहीमा नेकपा एकीकृत समाजवादी, सङ्घीय लोकतान्त्रिक मोर्चा, नाउपा लगायतको पनि उम्मेद्वार दिने तयारी भइरहेको छ। के गर्दैछन् काङ्ग्रेस, एमाले र माओवादी? पूर्व गृहमन्त्री बालकृष्ण खाँडको जिल्ला समेत भनेर चिनिने रूपन्देहीमा नेपाली काङ्ग्रेसले अहिलेसम्म उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया नै सुरु गरिसकेको छैन। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन पार्टीको केन्द्रीय उम्मेद्वारका विषयमा कुनै पत्र पत्रिका प्रचार नभएको बताइरहेका छन्। यति बेला उनले कुनै पनि यति बेला प्रचार नगरेको हुँदा र केन्द्रबाट पनि पत्र नआएको बताएका छन्। पार्टीले अहिलेसम्म कुनै पनि परिपत्र गरिसकेको छैन। उनले न्युज नेपाल टिभीसँग भने, केन्द्रबाट पत्र नआउँदासम्म प्रक्रिया सुरु हुने कुरा भएन। अब केही दिनमा मात्र आउँछ अनि प्रक्रिया सुरु हुन्छ। यद्यपि उपनिर्वाचन र वस्तुगत अवस्था बुझ्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक रूपन्देही 3 पुगिसकेका छन्। दोस्रो ठूलो दल नेकपा एमाले रूपन्देही 3 को उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस गरेको छ, तर ती नामहरू सार्वजनिक गरिसकेको छैन। नेकपा एमाले रूपन्देही जिल्ला अध्यक्ष यज्ञ गैरीले केन्द्रले निर्णय नगर्दासम्म यही उम्मेद्वार बन्ने हुन्छ भनेर भन्न नसक्ने बताएका छन्। रूपन्देहीका लागि एमाले नेताहरूका अनुसार एमाले खिमलाल भट्टराई र शशि पौडेल, यज्ञजित शाह र हरि अधिकारीको नाम सिफारिस गरेको केन्द्रमा पठाइएको जानकारी आएको छ। एमाले उपाध्यक्ष तथा उपप्रधान तथा अर्थमन्त्री समेत रहेका विष्णु पौडेलको गृह जिल्ला समेत रहेको रूपन्देहीमा केही दिन अघि मात्र पौडेल उक्त क्षेत्र पुगेर अन्य पार्टीका नेता कार्यकर्ता पार्टी प्रवेश गराएका थिए। एमाले यो क्षेत्रमा भट्टराईलाई नै उम्मेद्वार बनाउने लगभग निश्चित जस्तै रहेको नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्र पनि यो क्षेत्रमा उम्मेद्वारको टुङ्गो नलगाई बसिरहेको छ, अध्ययनकै क्रममा बसिरहेको छ। नेकपा माओवादी केन्द्र रूपन्देहीका अध्यक्ष निर्मल जीसीले अहिले अध्ययनकै क्रममा रहेको बताएका छन्। हरेक भन्दै आएको के हुने हो थाहा छैन, केन्द्रबाट निर्णय हुने उनको जवाब छ। हामी त केही दिनभित्रै केन्द्रमा नाम सिफारिस गर्छौँ उनले भनेका छन्। अहिले चर्चामा आएका नामहरू नै सिफारिसमा पर्ने बताएका छन्। माओवादीबाट सोनिया यादव, मनिष जोशी, वीरबहादुर लोका मगरको नामहरू यतिबेला चर्चामा आएको छ। अध्यक्ष जीसीले उपनिर्वाचनमा तालमेल गर्ने नीति पार्टी नरहेको बताएका छन्। हामी तालमेल गर्दैनौँ, एक्लै लड्छौँ, तर पार्टी केन्द्रले निर्णय गरेको खण्डमा मान्नुको विकल्प छैन। जीसीको भनाइलाई जिल्लाले पनि सिफारिस गरेको छ। केन्द्रले अनुमोदन गरेपछि त्यो क्षेत्रमा केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज चक्रमणि खनाल र प्रदेश अध्यक्ष सुदर्शन बराल फिल्डमा खट्ने तयारी रहेको छ। रासपा शैली राप्रपा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र।